to do the transaction. तर त्यहाँ लिस्टेड हुनुपर्छ कि इन्डियाको बिमा प्राधिकरणले लिस्टेड गरेको छ यसलाई, इन्डियाको बिमा प्राधिकरणले लिस्टेड गरेको छ। That is a unique selling proposition for this company. Next, अरू त अब एनआरआइसीले नि विदेशमा गरेको छ, यसले अरू चिजहरू चाहिँ मोरलेस सेम सेमै हो। अब थप धेरै तपाईँ खोज्नु यसको अपरेसन कस्ट कम हुन्छ, किन भन्दा अरू सबै कमर्सियल ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनहरूको ब्रान्च सान्च अनेक अनेक हुन्छ। यसमा यी दुइटै कम्पनीमा एउटै टुक्रुकै एउटा सानो टुक्रुको अफिस छ, त्यहाँ 50-60 जना स्टाफ छन्। जे त हाकिम पनि त्यहीँ बस्छ, पिउन पनि त्यहीँ बस्छ, सबै त्यहीँ बस्छ। यिनीहरूको अपरेसन कस्ट पनि कम छ। हेर्नुहोस्, अपरेसन कस्ट कम हुन्छ, नाफा हुने चाहिँ फेरि अब सरकार यो बिमा प्राधिकरण नियम यस्तो यस्तो बनाइदिएछ, तिमीहरू दुइटैलाई बराबर हो, बराबर हो, जो तिमीहरूको मार्केटिङ गर्न सक्छौ त्यही गर, तर बराबर भन्दा बढी उ गर्न पाउँदैन कसैले पनि, बराबरै गर्नुपर्छ। जुन प्राइमेरी इन्सुरेन्स कम्पनीहरूले त बराबरै गर्नुपर्छ, उसको टोटल रिइन्सुरेन्सको त बराबर 50% नेपालको भने दुईवटा मध्ये 50 एनआरआइसी र एचआरएलमा गर्नुपर्छ। अब त्यो पनि गर्न सफल भएको छ। यो चाहिँ एचआरएलले गरे हो, फेरि यसको क्रेडिट एनआरआइसीले जाँदैन। यो एचआरएलले अरू सबै कम्पनीलाई 3 वर्ष लाग्छ अपरेसनमा आएको, यो चाहिँ आफैले 1 वर्षमै ल्याइदिएको। ल जे सकिया गर तिमीहरू, सकेको तिमीहरू गर। आयो स्वीकृति आयो, सम्बन्धित निकायबाट नेपालको प्रचलित ऐन कानुन बमोजिम स्वीकृति आयो। मैले जारी गरेँ प्रिमियम कि बुक बिल्डिङमा जारी गरेँ, मैले पैसा पनि लिएँ, पैसा छ, तपाईँहरूको पैसा मसँग छ, मैले खाएर भागेको छैन भन्ने पनि छ। अनि त्यसपछि यसले के गर्यो, पहिला सबै एनालाइसिस गर्ने, त्यो एउटा पोलिसी डिसिजन कहाँ गएर गराउन सक्ने यति क्यापेबल मान्छे चाहिन्छ के। पोलिसी डिसिजन के गर्यो भने अब नेपालको रिइन्सुरेन्स बिजनेस चाहिँ 50% प्राइभेटलाई दिनुपर्ने, 50% गभर्मेन्ट अन्डरटेकिङ गभर्मेन्टको उ भएर त्यो पनि गराउन सक्यो। हेर्नुहोस्, त्यस्तो लेभलको मान्छेहरूको पछि लाग्नुपर्छ क्या तपाईँहरू। कुरो भने यो उसले त्यो गर्न सक्यो, नभए पहिला सबै एनआरआइसी भनेर एनआरआइसीको बिजनेस उसले खोज्न सक्यो पोलिसी लेभलले। अब बाँकी अब सेकेन्डरी जुन तफसिलका कुरा छन् नि, तफसिलका कुरा त मार्केटिङ अफिसरले कसरी चाहिँ आफ्नो उ गर्छ, उसको मार्केटिङ डाइरेक्टरले के कसरी गर्छ, त्यो भनेको तफसिलका कुरा भए। त्यो भनेको कहाँ भर पर्छ भने माथि बोर्डमा भर पर्छ। उसको भिजन के छ, मिसन के छ, what they want to do, do they want earn a lot of money in a few years and run away भने त्यो सोचेको छ कि सोचेको छैन उनीहरूले? नो, डेफिनेटली नो। कुरो त्यो हो। हल्का यसो दिनु पऱ्यो नि।
होइन, त्यही त दाजु, कम्पनीको स्ट्राटेजी, बिजनेस पर्फर्मेन्स अनि चाहिँ सबै कुरा देखेर त सेकेन्डरी मार्केटमा त्यो
It is balanced क्या, it is balanced करोडजी, it is balanced. Balance क्या, त्यस्तो अग्रेसिभ, त्यस्तो सुपर अग्रेसिभ एनआइसी एसिया ब्याङ्क जस्तो सुपर एग्रेसिभ भएको पनि छैन, ऊ भएको पनि छैन।
हो त। हजुर हजुर।
एन मैले कहिले तपाईँहरूलाई त भन्ने सुन्ने मान्छे यहीँ म अहिले 100 जना यहीँ उपस्थित गरेको छु।
अँ,
मैले के भनेको थिएँ, अरू मलाई एनआइसी एसियाको सबै मनपर्छ, हाम्रो सिओ साहबको त्यो एग्रेसिभनेस, ओभर एग्रेसिभनेस मन पर्दैन भनेको थिएँ।
हो। होइन होइन, एनआइसी एसिया एकाउन्टले भन त प्रकाश सर, तपाईँले कहाँ लानुभयो कुरो? है, तपाईँले कुरो कहाँ लानुभयो? मैले एचआरएलको कुरा गरिरहेको छु। एचआरएलको पर्फर्मेन्स, भित्री पर्फर्मेन्स देखेर, आउट इन के भन्छ बाहिरी बिजनेसहरू देखेर, सबै पर्फर्मेन्स देखेर पो सेकेन्डरी मार्केटमा स्टकको प्राइस त्यति माथि गएको छ त, राम्रो छ त एचआरएल भन्न खोजेँ।
हो त, मैले भनेकै छु त, मैले हाम्रो केपी ओली बाको भाषामा भनेको छैन कि एचआरएलले एनआरआइसीलाई सेकेन्डरी मार्केट प्राइसमा जित्छ,
हो त। एचआरएलले एनआरएससीलाई
पोखरामा रेल आएपछि पटनामा स्टेसन बन्छ बन्छ भन्दैछु, मैले भन्दैछु।
भन्छ भन्छ। हो हो हो।
यो चाहिँ तपाईँ हामी सुन्ने मान्छे एटलिस्ट 15-20 वर्ष त बाँचिन्छ अझै पनि।
यो त होइन, त्यो त
तपाईँ हामी अर्को वर्ष पनि कुरा गर्छौँ, पोहोर कुरा गरेर साथी नि तपाईँहरू नै हुनुहुन्छ, परार कुरा गरेर साथी नि, कोरोनाको बेलामा मैले खोलेको बेलामा कुरा गरेर साथीहरू नि तपाईँहरू नै हुनुहुन्छ।
हो।
तपाईँहरूको सबैजनाको मैले किन भन्दा फेकै हुनुहुन्छ, सबैलाई सम्झिन सक्दिनँ, I'm really sorry.
ए ओके ओके, त्यो
भोइसहरू चाहिँ केही चाहिँ रजिस्टर्ड हुन्छ कि, भोइस बक्स हुन्छ ब्रेनभित्र एउटा, हेर्नुहोस्। अब तपाईँलाई फिजियोलोजी पढाउनु पर्यो, हेर्नुहोस्,
एनिवे त्यही त।
ब्रेनभित्र एउटा भोइस बक्स हुन्छ, हेर्नुहोस्।
हजुर हजुर हजुर।
त्यो भोइस बक्सको एन्टेनाहरू कस्तो हुन्छ भने त्यो एन्टेनाहरू चाहिएको कुरा तपाईँको यताको अर्कोतिरको कनेक्सन न्युरोन उताले के भन्छ भने यो यस्ता यस्ता कुरा मात्रै तैँले सुन, अरू अरू कुरा नसुन भन्ने त्यो न्युरोन।
दाजु दाजु, ए अरू तल तल सुन्नेहरूलाई पट्टा लाग्ला। अब हामीले चाहिँ यो तपाईँको कथा हो है।
ए हो, त्यही भएर आयो आयो, म त फिजियोलोजी क्लास लिन्छु के, लिन्छु, तपाईँलाई लिन्छु, ल लिन्छु,
हो त। त्यो क्लास नै सुनौला कि। अब समग्रमा हाम्रो निष्कर्ष के निस्कियो भन्दाखेरि एचआरएममा लगानी गर्ने लगानीकर्ता चाहिँ नडराइकन बस्दा होला कि तपाईँ हाम्रो विश्लेषण मूल्याङ्कन अनुसार हो।
हुन्छ, डाइरेक्ट भनिदिन्छु, नडरेर बस्दा हुन्छ, डाइरेक्ट भनिदिन्छु, रिजन पनि दिन्छु, म यत्तिकै भन्दिनँ, रिजन पनि दिन्छु,
हो त, हो त। मैले तपाईँलाई मैले त भने त रिजन भने त हजुरको त अब विज्ञता,
रिजन पनि भनिदिन्छु, हामी डाइरेक्ट भनिदिन्छौँ क्या कुरो।
हजुरको विज्ञता त अब यो सिरोपर छ।
नम्बर वान यसको अब तपाईँ बोल्ने, तपाईँ भन्ने कि म भन्ने?
मैले त्योभन्दा अगाडि नै भने। हजुरले भन्नुहोस् न त, हजुरले भनिसक्नु भयो त, दुनियाँ भनिसक्नुभयो।
नम्बर वान सुन्नुहोस्, नम्बर वान यसको डिभिडेन्ड डिक्लेरेसन 11th आवरमा भएको छ, भोलि गर्छ कि पर्सि गर्छ कि कहिले गर्छ, अब त्यो 11th आवरमा छ, करेक्ट।
हो त्यही, मैले अघि नै भनेको कुरा दोहोऱ्याइराख्नु भएको छ कि दाजुले, मैले पनि मोटामोटी भनेको थिएँ।
त्यही अब take home message, take home message, take home message चाहिएन, यसको डिभिडेन्ड डिक्लेरेसन बाँकी छ।
हो त। छ।
नम्बर टू यसको रिटेन अर्निङ र यसको त्यो स्पेसल रिजर्भ भन्ने के हो त्यो मलाई चाहिँ थाहा भएन, स्पेसल
ल दाजु, अब सर्टकटमा तल तल बस्नेहरू लगानीकर्तालाई चित्त बुझोस्। मैले सर्टकटमा एउटा कुरा के भने भने निकट 6 महिनाभित्रमा यसको चाहिँ मूल्य मैले 2500 देखाएको छु। म I am right or wrong?
Maybe भन्न सकेँ,
Maybe हुनसक्छ है यो चाहिँ।
नेपाली कागजमा लेखेर दिन सकिनँ, नेपाली कागजमा लेखेर दिन सकिनँ। 2500 हुन्छ कि 3500 हुन्छ कि 2000 हुन्छ कि 1500 हुन्छ, त्यो चाहिँ नेपाली कागजमा लेखेर दिन सकिनँ, किन भन्दा सही हिसाब गरेपछि अदालत जानुपर्छ, हेर्नुहोस् होइन,
हो, हजुर हजुर।
अदालत जानुपर्छ सही हिसाब गरेपछि।
यो चाहिँ पर्फर्मेन्स कमजोर छैन, यो चाहिँ धेरै अगाडि बढ्ने स्टक हो, 2000सम्म चाहिँ पुग्न सक्ला।
हो, yes, correct, this is the take home message, this is the take home message,
Okay okay okay. ल तपाईँको कुरा सुन्छु म मजाले, अब आनन्द भयो।
this is the take home message. अर्को वर्ष नि भेट हुन्छ नि, अर्को वर्ष मलाई आएर भन्नुहोस्, तपाईँले भने मैले एचआरएल अहिलेको 1000मा किनेको थिएँ, यही दिनमा चैतको रामनवमी, रामनवमी ल डाइरेक्ट ल रामनवमी, अर्को रामनवमी आएर मलाई भन्नुहोस्, तपाईँले भने मैले यस्तो, अब तपाईँले मैले किन्नु नि भनेको छैन, तपाईँको कुरा सुनेर गल्ती तपाईँको हो, कुरा कसको
होइन दाजु, म त हो यो स्टकको त सुन्नु न, आइपिओ विदेशीलाई चाहिँ 10% कोटा छुट्याउँछ नि त दाजु है। म चाहिँ विदेशमा हुँदाखेरि, म अहिले त नेपाल आएको छु है, विदेशमा हुँदाखेरि मैले चाहिँ यसको आइपिओ भरे मलाई परे, मैले म्याक्सिममै भरे, मलाई 170 किता परेको थियो। अनि मैले चाहिँ यो धेरै बढ्दैन होला भनेर 500मा गुल्टाइदिएँ, 500 कति समथिङमा। त्यसपछि यो राम्रो स्टक रहेछ भनेर त्यसको स्टडी गरिसकेपछि चाहिँ मैले पछि फेरि किनेँ, 700मै किनेँ। अनि त्यसपछि थप्दै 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 गएँ। मैले अहिले कति किता छ भनेर म चाहिँ त्यसरी प्रचार गरिनँ, तर पनि म डराएको चाहिँ छैन। यसको चाहिँ रेगुलर पर्फर्मेन्स हेरेँ यताउता, दुईवटा मात्रै स्टक छन् हाम्रो यसमा, यो चाहिँ रिइन्सुरेन्स क्षेत्रमा। यो चाहिँ सरकारी कोटाको एउटा पर्यो, सरकारी क्षेत्रले सरकारले चाहिँ अलिकति अनुगमन गर्ने टाइपको, प्राइभेट सेक्टर भनेपछि जस्तै एनसेल र एनटिसी टाइपको जस्तै पनि हो एक हिसाबले। पर्फर्मेन्स कसले राम्रो गर्ला त भन्ने तरिकाले मेरो चाहिँ अलिकति अरूलाई उस्काउन भने चाहिँ होइन, तर मेरो चाहिँ अलिकति म्याक्सिमम् लगानी
होइन, मैले त हेर्नु करोडजी, फ्याक्ट्स एन्ड फिगर्समै भनिराखेको थिएँ होइन, यसको 3 अरब त्यो सेयर प्रिमियम त्यो तपाईँ हाम्रै हो, यो वर्ष आउला अथवा अर्को वर्ष आउला कुनै बेला, तर त्यसको ट्याक्स चाहिँ घटाएको छैन है, ट्याक्स चाहिँ घटाएको छैन।
हो त दाजु, त्यो आउँछ, यो डुब्दैन।
त्यो बार्गेन पर्चेज के एउटा जुन प्रिमियम के कर भन्ने अस्ति पोहोर आएको थिएन, त्यसको एउटा 30% घट्न चाहिँ बाँकी छ है, त्यो पनि जोड्नुपर्छ भनेको 90 करोड जति घट्छ त्यो 3 अरबबाट होइन, 30% भने 30 तिहा 90, त्यो 90 करोड जति घट्छ भने 2 अरब 10 करोड हिसाब गरे हुन्छ।
हजुर हो। हजुर हजुर।
अन्त स्पेसल रिजर्भ भन्ने रहेछ, त्यो चाहिँ के हो भने मैले त्यो चाहिँ बुझिनँ। हेर्नुहोस् होइन, स्पेसल रिजर्भ के हुँदो रहेछ यिनीहरूको यो रिइन्सुरेन्स कम्पनीको भने मैले बुझ्न सकिनँ। त्यसमा नि there is a significant amount, ए
अब त्यो के होला, त्यसको बारेमा स्टडी गर्नु।
हजुर हजुर,
अरबभन्दा माथि नै छ क्या, त्यसमा पनि अरबभन्दा माथि नै छ।
छ छ।
मैले ठ्याक्कै त्यो स्पेसल रिजर्भ भने कुन हेडिङमा पर्दो रहेछ भने नबुझेर मैले त्यो हेरिनँ। Otherwise in totality as a take home message, मैले त भने त आज रामनवमी भने पर्सि रामनवमी, अर्को रामनवमी आएर भन्नुहोस् हजार, तपाईँको कुरा सुने हजारमा किने हो, अब मैले आज यस्तो भयो भन्नुहोस्, अब I'm there, म त्यहीँ हुन्छु, I will be there.
हजुरले कसैलाई किन्न भन्नु पनि भएको छैन, कसैले भन्दैन।
म तर this does not imply that I recommend you to buy this stock.
Okay.
फेरि कुरो यो सुन्नुहोस् है, यहाँ फेकेहरूले त के भन्छ भने मलाई मतलबै छैन, तपाईँले किन्नुहोस् नकिन्नुहोस्, who cares, who cares. त्यहाँ त्यत्रो किता छ, लाख लाख किता छ त्यहाँ, कति कति लाग्छ यसको टोटल अहिले एभाइलेबल
भूकम्प भयो कि खाट त हल्न त प्रकाश गुरु, भूकम्प भयो,
कता हिँडेको बिजुली बालेर।
फ्लोटिङ सेयर कति छ भन्नु त?
भूकम्प गयो, भूकम्प गयो, भूकम्प।
ल ल कहाँ गयो, कहाँ गयो?
कहाँ गयो? ओछ्यानमा भूकम्प गयो क्या राति सुत्ने बेला।
हो सिप्रजी, हो सुत्यालाई खाट हल्लिसक्यो अनि।
हो शिवराम दादासँग पाउनु, शिवराम दादासँग कुरा गरेर नपाएपछि मलाई नि मजा लाग्दैन के। शिवराम दादा भन्नुहोस्,
अनि दाजु कुरा सक्यो हजुर, हजुर।
तपाईँ आज कहाँ कुन कुन डाँडामा हुनुहुन्छ?
आज त म भोलि मेरो प्रोग्राम छ दाइ, अम्बिका प्रसाद पौडेलको होटलमा, त्यही भएर म कतै गएको छैन।
ए उहाँ बुढानीलकण्ठ, आइजिएच कि के भने होइन?
Lemon tree lemon tree premier.
ए लेमन ट्री, लेमन, ए त्यहाँ त एकदम राम्रो प्याकेज आएको थियो, मलाई पनि जानु मन लाग्थ्यो, हामी जाऊँ भनेर यसो कुरो निकालौँ जस्तो लाग्थ्यो, अब निकाल। ल ठिक छ, ल ठिक, ओके। ल अरू भन्नुहोस्, अब भोलि जाने, भोलि जाने
ठिक छ दाइ, भोलि प्रोग्राम छ, भोलि एजिएम आफ्नो संस्थाको।
कुन संस्था हो? त्यही हाम्रो Hemant Nepal export and import के हो?
सीमा पार। सीमा पार व्यापार सङ्घ।
ए सीमा व्यापार पार सङ्घ। ए अस्ति चाइना गएर आउनुभयो, चाइनाको सुनाउनुहोस्,
भनेपछि
होइन, साँच्चै भूकम्प,
चाइनाको, चाइनाको,
धेरै होइन, धेरै पछि
साँच्चै भूकम्प भएको प्रकाश गुरु, मैले सत्य भनेको तपाईँहरूले विश्वासै गर्नु ल।
चाइनाको सुनाउनु न,
हस् हस्।
होइन, धेरै पछि सिप्रोको मुखमा चाहिँ नि कुखुरा मासु पर्ने भयो भोलि।
चाइनाको सुनाउनु न।
अँ, भोलि त्यस्तै हो नि।
ए उहाँ कहाँ त्यो ए के लेमन ट्रीमा कहाँ कुखुरा मासु खुवाउँछन्?
आँखासम्म सेतो तान्ने भयो भने
ल्याम भने ल्यामै ल्याउँछन् नि,
सिप्रोको आँखासम्म चाहिँ सिक्का जाने भयो।
ल्याम भने ल्याम ल्याउँछन्। म उँटको मासु खान्छु भने उँटको मासु ल्याउँछन् त्यहाँ। के कुरा गरे मनमोहनजी तपाईँले? उँटको मासु खाने।
चाहिँ आफूलाई राम्रैमा ठाउँमा राखेर भाषण गर्छन् क्या दाइ, त्यति मात्रै कुरा गरेँ मैले।
अब त्यो त गर्छन् नि त, जसले पनि अब 5 वर्ष अब त्यत्रो देशलाई श्रीलङ्का हुनुबाट बचाउने, यता बङ्गलादेश हुनुबाट बचाउने सबै गर्ने मान्छेले त अलिअलि गर्व त हुन्छ नि त, अलिअलि गर्व त भइहाल्छ नि।
छेउ न नछेउ होइन, सुन्नु, नछेउ होइन, नछेउ नटुपो गफ दिने प्रकाश पन्तले त मैले भगवान् भेटेको छु भनेर गफ लाउँछु भनेपछि अधिकारी त अलिकति जान्ने मान्छे नै हुन् नि, के हो?
अधिकारी र म भन्दा म बरु मैले चाहिँ एप्लाई गरेँ भने मेरो चाहिँ क्वालिफाइड हुन्छ एप्लिकेसन, उनको चाहिँ नहुन सक्छ भने म ठुलो हो नि एक किसिमले त। मेरो वाणिज्य शास्त्रमा स्नातकोत्तर कोत्तर कोत्तर तत्तर भन्ने छैन, त्यो गरेको छु मैले त।
त्यो त
मेरो फेरि यताको होइन,
कपी चेक गर्ने अङ्ग्रेजी नबुझेर दिएको नम्बर हो भन्छ नि त, अनि हल्ला त त्यस्तो छ।
यस्तो सानो मान्छेले भूकम्पको अदालत गएन भने त।
अङ्ग्रेजी त मेरो अङ्ग्रेजी बुझ्नलाई अक्सफोर्डको डिक्सनरीले बुझ्छ। हेर्नुहोस् मनोजजी, अक्सफोर्ड डिक्सनरी।
ल तपाईँको कुनै पैसामा सिग्नेचर छ? देखाउनुहोस्।
हजुर,
पैसामा सिग्नेचर गरेर देखाउनुहोस्।
मैले जिल्ला हाकिम भन्दा सरकारी पैसामा कति, सरकारी चेकमा कति सही गरेको छु, कति who counts, who counts हाकिम भएपछि who counts how many check did I sign in a day, who counts, nobody counts.
रातो पेन हो दाइ, रातो पेन, रातो पेन युज हो।
होइन,
प्रकाश दाइले त्यो बेलामा कति पैसा उडाए
होइन, त्यो एउटा
मेरो
उडाए, सरकारी पैसा कति उडाए उडाए।
मनोरञ्जन भन्ने आउँछ नि, मनोरञ्जन पेन, त्यसमा प्रकाश दाईको साइन पाउँछ।
आफ्नै पेन, मेरो आफ्नै पेन मलाई एउटा साथीले गिफ्ट ल्याइदिएको थियो कि, मेरो एउटा साथीले गिफ्ट ल्याइदिएको थियो कि म त्यो पेन मात्रै युज गर्थेँ क्या चेकमा सही गर्नलाई। सो that कतै चेकमा चाहिँ त मेरो बाहेक अरूले चाहिँ सही गर्यो भने पछि अदालती मुद्दा मामिला भयो भने मैले त चेकमा सही त मेरो कलमले मात्रै गरेको छु, यो मसीको पनि छानबिन
त्यो मनोरञ्जन पेनको आउँछ, मनोरञ्जन।
मलाई पनि कसै कसैले पेन दिएको थिएँ, साइन गर्दा गर्दै सकियो मसी, फेरि माग्नु पर्ने भयो।
होस् श्रीमान। अब म अर्को पेन दिने मान्छे खोज्नु पर्यो। अब पेन मैले किने होइन, दिएकै हुन्, अब साथीभाइले दिए त के पेन एउटा सर हजुरलाई चाहिँ सही गर्नु त यस्तो स्ट्यान्डर्ड पेन चाहिन्छ सर भन्नेले दिए त अब के, अब मैले त म लेख्दिनँ, म गोली हान्छु, पेन चाहिँ लिन्न, गोली हान्छु, मलाई बन्दुक ल्याइदियो राइफल ल्याइदियो भन्ने त्यसलाई मैले राइफल ल्याइदियो मलाई त्यो चाहिँ मैले किन्छु, मलाई पिस्तोल ल्याइदियो त्यो चाहिँ म लिन्छु, खुसी साथ लिन्छु, मलाई पेन नल्याइदियो भन्ने मैले के हो मनोजजी, तपाईँको नियति अलि ठिक लागेन।
हजुर। टाइम बढा दिया है, 12 बजे तक कर दिया।
कुरो ठिक हो, कुरो ठिक हो होइन।
कल हल्का नहीं 20 बज 55, 18 मिनट जस्ट ही हुआ।
अब यो तर त्यो अर्का त्यहाँ खाएको पोल छ अरे, पोलमा चाहिँ अहिले पोलिरहेको छैन तपाईँलाई?
कहिले अर्काको सिद्धिमा खान्छु भने मैले
अधिकृत त्यो माथि उपसचिव भएर लाँदा मान्छेलाई थर्काएर you setup.
होइन।
I know,
working lunch त यार, वर्किङ लन्च त what is this Manmohan,
अभी फिर flight है।
I know what do you mean
8:45 बजे फिर
working lunch त
भने
फ्लाइट है भरतपुर के लिए।
हेर्नुहोस्, एउटा मजदुरले पनि जेलको कैदीले पनि वर्किङ लन्च पाउँछ क्या।
नहीं, 8:45 बजे दिखा रहा है अभी फ्लाइट है काठमाडौँ के लिए।
हेर्नुहोस्, हेर्नु मनमोहनजी, एउटा जेलको कैदीले, एउटा वर्करले पनि, एउटा हाम्रो घरको ज्यालादारी कर्मचारीले पनि वर्किङ लन्च पाउँछ क्या, वर्किङ लन्च पाउँछ।
थोड़ा सा एटमोसफियर क्लियर हुआ ना, फ्लाइट से कर रहा है सब। फिर कल क्या करना था।
वर्किङ लन्चमा त खान्छ नि, सबैले खान्छ नि, सबैले खान्छ नि वर्किङ लन्चमा त।
आज हवा चला तो थोड़ा सा क्लियर हुआ क्या, हल्का हवा चल रहा था। पानी कितना दे रहा है?
हजुर,
ए इस पर।
वर्किङ लन्चमा त जसले नि खान्छ नि, तपाईँले खानुभयो होला नि, वर्किङ लन्च खानुभएको छैन? अब डिनर कहिले कहिले साथीभाइसँग खाइयो भने खाइयो त खाइयो, कौन सा मान्छे मारे हो त्यो, खाइयो त खाइयो, पऱ्यो भने तिर्दिउँला पैसा, कुरो फिनिस भएन मनमोहनजी।
कुरो ठिक हो, कुरो ठिक हो।
अनि तपाईँलाई चाहिँ अब म के खोज्नु पर्ने भयो अर्को मान्छे सक्यो भने होइन तपाईँको? ऊ हाम्रो परिवर्तनजी आउनुभएको रहेछ नि। हाई परिवर्तनजी, हाई परिवर्तनजी।
पेन चाहियो, पेन चाहियो।
ल परिवर्तनजीलाई म बोलाउँछु। अनि हाई परिवर्तनजी, मेरो एकछिन कुरा छ अनि सकेर म जान्छु।
अनि हाम्रो भगवान् त अस्ति जागेका थिए होइन।
परिवर्तनजी यति बेला फेरि
अब सभामुखसित गएर चाहिँ नि फेरि गएर ल मेरो चाहिँ नि फिर्ता दे बाबु, मेरो माल मलाई फर्काइदिए भनेको थिएँ।
हजुर
आज त फेरि उच्च अदालतले जेल पठाएछ, राज्य मात्रै लाएन के हो, अदालत पनि लाग्यो त रविमाथि।
फिनिस पार्दैछ अङ्ग्रेजीमा भन्नु म एउटा वर्ड भनिदिउँ स्पेलिङ सहित,
भनिदिउँ भनिदिउँ भनिदिउँ।
TY tyranny, RANNY, tyranny.
What is that mean?
मैले पहिले भने होइन, तपाईँले भने, मैले तपाईँ नबुझ्नु भए भन्दिनँ, बुझ्ने नबुझ्ने भए थेसरस हेर्नुहोस्, बुझ्ने भए सिम्पल कुरो छ भनेको छु मैले। टिआइए हुन्छ कि जस्तो लाग्छ मलाई, टिआइए टाइआरएएनएनवाई टिआइए। अब यो लेख्ने बेला कम्प्युटर भए ठ्याक्क हात गइहाल्थ्यो। टाइरानी, टिवाइआरएएनएनवाई नै हो, टाइरानी त्यति नहो, टाइरानी, टाइरानी जस खोज्नु न त्यहाँ उसैले छ त थेसरस। तपाईँ हाम्रो त we have employed our.
दाइ च्याटमा आइसक्यो त दाइ, च्याटमा आइसकेको त, च्याटमा आइसक्यो।
हजुर, क्या क्या
TYRANT हो।
टाइरेन्ट हो त्यो त, टाइरेन्टी भनेको छु मैले, टाइरेन्ट होइन नि त, टाइरेन्टी। अब टाइरेन्ट भनेको चाहिँ अब मेरो छिमेकी बा
टिआई हो कि टिई हो? टाइरेनी हो।
किन tyrant people use tyrant tea.
tyrant.
That is the way.
Yes, correct, very good, very good, very good.
That is the way. That is the way. I understand better than you.
ल, I give you 10 out of 10.
डाइरेन भने त त्यो यो घुँडा दुख्दाखेरि लाउने त्यो तेल होइन र डाइरेन भन्ने?
No, Manmohanji, I give you 10 out of 10. Happy now?
Yeah.
Tyrant people do make tyrants or
Tyrant tea. Yeah.
tyranny is also, there is a word tyranny, tyrant fool. Do you understand what I mean? Tyrant fool.
ओलीले थाइल्यान्डको राजालाई बाङ्गो औँलो देखाएछ, थाइल्यान्डको राजा रिसाएर उता फर्क्यो अरे। कुरो के हो?
होइन, त्यो चाहिँ त्यो तपाईँहरू बढी, मैले हिजो नै कुरा गर्दै थिएँ, तपाईँहरूले बिचैमा मलाई डिस्टर्ब गरिदिनु भयो क्या। त्यो बडी ल्याङ्ग्वेज बुझ्ने मान्छेले सबै यो जसरी चाहिँ बुझ्ने मान्छे, जस्तो म जस्तो प्रकाशमान जस्तो मान्छेले ठ्याक्कै बुझ्छ कि अब त्यहाँ चाहिँ कस्तो इन्भाइरोमेन्ट क्रिएट भएको थियो भने, ए म सुपिरियर हो, तिमी चाहिँ ठिकै हो भनेर त्यहाँ त्यो अशिक्षित व्यवहार देखिएको थियो। मैले देखाएको थिएँ। के भन्दा when you see, you look only at the eyes, four eyes together, रेजहरू दुईवटा यताको आँखा, दुईवटा उताको आँखा, त्यहाँ मात्रै त्यसरी त्यो पोजिसन पोस्चर त्यसरी मिल्या हुन्छ कि त्यस्तो बिजनेस टक्सहरूमा पोस्चर्सहरू त्यसरी मिल्या हुन्छ कि उसको आइसँग अलिकति झुकेर भए नि बरु आफूले तल गर्ने अथवा अलिकति बढेर भए नि आफूले माथि, तर eye to eye should be parallel, parallel. हेर्नुहोस् मनोजजी, कुरो चाहिँ यो चाहिँ यसो मेरो दिव्य ज्ञान भन्दिनँ, यो ऊ ज्ञान के ज्ञान भनौँ यसलाई? मनोजजी तपाईँ भन्नु न, शब्द तपाईँलाई थाहा होला मलाई भन्दा धेरै।
जेवा नि औँलो देखाएर त्यहाँ हातले इसारा गरेर राजाले मुखा हेरेनन्, रिसायो भन्ने कुरो चाहिँ आयो है।
होइन, त्यतिसम्म त आएन, तर त्यो जुन फोटो देखाएको थिएँ नि तपाईँ, हामीले सबैले देखेको सार्वजनिक भएको फोटो थियो नि, अब that was not inviting, that was not giving, sharing or disseminating the positive gesture of our Prime Minister at his age, at his age. मैले त्यो पनि जोडेँ, किन भन्दा यसको विज्ञ मै हो। हेर्नुहोस् मनोजजी,
त्यो त्यहाँ थाइल्यान्डको राजा पनि पहिला त कता गएर पुरा ट्याटु स्याटु खोपेर चाहिँ नि यो आएको मान्छे हो नि, त्यो पनि हरामी हो नि हुन त, अहिले सुध्रियो अरे।
अहिले त रानी हो नि बिचरा, अब बिचरा अब त्यो ऊ त अब जे अब पहिलाको अब कुरा, अहिले त बिचरा सिज यङ, हाम्रो एचआरएलको डाइरेक्टरहरू जस्तै त हो नि, एचआरएलको क्या सिइओहरू जस्तै त हो नि। कुरो बुझ्नुभयो?
एचआरएलको सिइओ देख्ने नि त, एचआरएलको सिइओसित हात मिलाउनु पाउने नि त तपाईँ त्यो स्वस्थानीमा जालन्धर पार्वतीलाई देख्दा फेन्ट भयो जस्तो फेन्ट हुनुहुन्छ होला है, त्यति राम्ररी पो छ नि त त्यहाँ त।
एचआरएलको त्यस्तो होइन, त्यस्तो हुँदैन। हेर्नुहोस्, त्यस्तो अब उनीहरूकै अब उनी त्यो उनको अलि एक दुईवटा चाहिँ अलिक ठुलो छ मभन्दा होइन। उनले इन्सुरेन्स कम्पनीमै इन्डियामा बम्बईमा काम गरेछिन् के।
अरू चिज तिनले पढायो नि एमबिए त होला नि, अरू के पढायो, कौन सा के कोर्स हुन्छ र त्यस्तो एमबिए नै पढ्यो होला नि। अरू चिज त आइआइटी पक्कै पढेको छैन नि तिनले, पक्कै पढेको छैन नि आइआइटी होइन, पक्कै पढेको छैन। अन्त अरू चिज त अब उनको ऊ मेरो चाहिँ अब तर उनको भन्दा पावर त मेरो छ नि त, फेरि मनोहरजी पावर त मेरो छ नि त त्यहाँ भने ला पावर लगाउनु पर्ने ठाउँमा त म लाउन सक्छु नि त, त्यहाँ गए त्यहीँको सिओ भए नि। नो, मलाई अब सबै त आउँदैन नि त इन्सुरेन्सको, अनि सबै नआउने भएपछि मैले डेपुटीमा भर पर्नु पर्यो भने त म त औँठा छापै भएँ, शीतल निवास भएँ म त। अब शीतल निवास म किन हुन चाहने अहिले? आफ्नै फिल्डमा गर्ने हो के, आफ्नै फिल्डमा जे जानेछ आफ्नो डेपुटीहरूलाई पनि थर्काउन सकियोस् के, थर्काउन सकियोस्, आफ्नै डेपुटीहरूलाई नि थर्काउन सकियोस्। What are you doing this? Do you think this is the way to do it भन्न सकियोस्। कुरो त्यो क्या। मानिलिउँ शिवम सिमेन्टको ल इक्जाम्पल, अब तपाईँहरू भन्नुहुन्छ शिवम सिमेन्ट विज्ञापन, मसँग एक किता छैन, मसँग छ सिमेन्ट छ तर शिवम छैन। विज्ञापन गरेर भन्नुहुन्छ शिवम सिमेन्टको मारु कि मोरु कि के केरु नेरू के भन्ने सिओ जुन छन् उनको प्रडक्सन चिफलाई चाहिँ थर्काउन सक्नु पर्यो। Give me the production plan for quarterly production plan भन्ने, give me the cost planning भन्ने, अनि त्यो कस्ट सबै हेरेर why this cost भनेर सोध्न सक्ने त हुनु पर्यो नि त। मारु कि मोरु कि नेहरू हुनु परेन त्यति। नभए चाहिँ शिवम त्यत्रो अरब अरब कारोबार गर्ने कम्पनीको चाहिँ सिइओ हुनसक्छ? त्यति क्यापासिटी हुनुपर्छ त्यो मान्छेसँग। प्रोडक्सन इन्जिनियरले ल्यायो, चिफले ल्यायो भने हुनु त्यो सोध्न सक्ने हुनुपर्छ। एचआर चिफले, एचआरको भाइस प्रेसिडेन्टले ल्यायो भने त्यो भन्नु त्यो सोध्न सक्ने हुनुपर्छ। What is the retention rate, what is the त्यो छोड्ने rate, what is this, why is it happening भनेर सोध्न सक्नु परेन?
Prakash sir, Prakash sir,
हजुर,
खाना खाएँ म सर। सर कहिले खाने?
खाना अब खाना अब बाँकी अब तपाईँ त अब ए आफ्नो मान्छे भने आफ्नै मान्छे हुन्छ के, देख्नुभयो आफ्नो मान्छे अशोक आफ्नो मान्छे ऊ
त्यही त,
प्रकाश सर, यो इस्कुसको तरुल कस्तो हो?
देख्नुभयो कसरी खा।
इस्कुसको तरुल प्रकाश सर?
खाना खाने टाइम भयो सर, भोक लाग्यो होला।
होइन, तरुलको कथा अर्को छ हेर्नुहोस्। तरुलको कथा हाम्रो मनमोहनजीले मध्य भोटेकोसी गएको खोला नि किनेका, त्यसका सेयर पनि किनेका, त्यहाँ गएर त्यो लास्ट रिजोर्ट भन्ने पनि बसेका, अनेक अनेक चिज पनि सबै गरेका, त्यहाँ हाम फालेका पनि अनेक चिज गरेका। हुँदा हुँदै त्यो उनको त्यो डोरी, त्यो बन्जी जम्का त डोरी नै छिँदैछ हाम्रो मनमोहनजीको, होइन छिँदैछ।
ओ 5.2।
उनलाई बगाएर चाहिँ कहाँ पुर्याएछ भने यहाँ दोलाघाटसम्म ल्याइ पुर्याएछ। दोलालबाट बल्ल त्यो 274सम्म ल्याएछ। दोलालबाट उद्धार गरेर त्यहाँका उहरूले उद्धार गरेर अहिले चाहिँ 320तिर ल्याइदिएको रहेछ, 320-50 कतितिर ल्याइदिएको रहेछ। भने त अब झट्का त ठुलो हुन्छ नि त। हेर्नुहोस्, मध्य भोटेकोसी हो यो अरू झार खोला जस्तो होइन, खोल्सा जस्तो होइन, मध्य भोटेकोसी पुरा त्यही जुन चिज अहिले मध्य भोटेकोसी भएछ, त्यही कोशी रिभर नेपालको प्राइड हुन्छ त्यही चिज। तपाईँले शिर हेर्ने कि पुच्छर हेर्ने भन्नुहोस्? शिर सङ्लो भए पुच्छर सङ्लो हुन्छ। तपाईँहरू इस्यु, राजनीतिक इस्यु निकाल्नुहुन्छ, कोशी ब्यारेज अनेक अनेक निकाल्नुहुन्छ, तर शिर हेर्ने कि पुच्छर हेर्ने कुरो यहाँ क्या। अशोकजी, I stop here.
दाजु दाजु ल एकछिन बोल्नु न। प्रकाश दाजु, यो एचआरएलले चाहिँ राइट सेयर दिने भने कहिले हो?
होइन भइहाल्यो। कसले?
एचआरएलले 88% राइट सेयर दिने भन्ने कुरो थियो।
ए त्यो उसले त्यो दिन्छ, त्यो ग्यारेन्टी आउँछ। त्यो बिमा प्राधिकरणले 20,000 पुर्याउनु पर्छ भनेको छ। अब ठ्याक्कै त्यो जति दिने भनेको अहिले बोनस कति दिन्छ त्यसमा भर पर्छ क्या। अहिले बोनस पोहोर पनि 4-5% कति दिएको हो के अरे होइन, दिएको हो जस्तो लाग्छ मलाई पोहोर पनि कति त। अब अहिले उसको क्यापासिटी पनि धेरै छ। अब त्यो मैले फेरि यो लोभ देखाएको होइन कि त्यो सेयर प्रिमियमको पैसा बोनस दिन्छ भनेर लोभ देखाएको होइन है, फेरि मैले यो नि भन्दैछु। तर त्यो कन्तुरमा छ, त्यो चाहिँ ग्यारेन्टी दिन्छु, कन्तुरमा छ। यसले बोनस दिन्छ भनेको छैन है मैले। यो चाहिँ म साक्षी को कोलाई राखौँ? रबिनजी तपाईँलाई राखौँ साक्षी? रबिनजी, राजजी, त्यो कसलाई राखौँ साक्षी? अशोकजीलाई राख्छु।
प्रफिट भाइ, प्रफिट भाइ छँदैछ त, टेन्सन किन लिनुहुन्छ यस्ता कुरामा दाइ?
प्रवीण भाइलाई मैले अब मलाई एक नम्बर मन नपरेसम्म मैले 4 नम्बरै राख्छु नि त प्रफिट ब्रदरलाई।
पनि छु, म पनि छु।
मलाई एक नम्बर राखेँ, म नि एक नम्बरमा राख्छु। हेर्नुहोस्, मलाई 4 नम्बरमा नमस्तेको अर्डर है यो चाहिँ है, for every one's clear message. Profit भाइ माथि आएपछि एक नम्बरमा नमस्ते परिवर्तनजीलाई गर्ने, दुई नम्बरमा कसलाई अरे परिवर्तन प्रफिट ब्रदर? दुई नम्बरमा कसले अरे? फिनिस पारिदियो क्या कसले? त्यस्तो नगर्नु न, त्यस्तो नगरिदिनु न। आउँछ, is okay, is nice, is nice person, is nice person, त्यस्तो नगरिदिनु न। कहिले कहिले अब भने मिल्दैन त मिल्दैन, तपाईँले भने नि मिल्दैन। मैले भने चाहिँ लगभग 99.9% एकुरेसी छ आजको दिनसम्ममा होइन। अब भोलि के हुन्छ थाहा छैन, के भन्दा मलाई थाहा नै हुँदैन क्या भोलि। अब पर्सि आइतबार नै फेरि अब त्यसको त्यो दिन म तपाईँहरूलाई एउटा ऊ भन्छु, त्यो एउटा कथा। त्यो दिन चाहिँ take a time for 1 hour आफ्टरनुनमा मैले तपाईँहरूलाई बिहान चाहिँ रामायणको take home message and summary to the human kind, human kind, HUMANKIND, human काइन्डमा what Ramayana is भन्ने म ज्ञान दिन्छु। हेर्नुहोस्, त्यो रामनवमीको दिनमा म कतै जान्न, म बिहान एकदम उ गरेर बिहान भगवान्सँग नि कृष्ण भगवान्सँग कुरा गर्छु, आज के मेसेज दिने मैले मनुष्यहरूलाई भनेर रामायण र महाभारतको म आफू कुरा गर्छु पहिला होइन। Is it real or is it fake? मैले त फेकै भन्छु, Ramayana and Mahabharata both are fake भन्छु मैले होइन। अनि भगवान्ले मलाई के,
म यहाँबाट भागेँ हेर्नुहोस्, म यहाँबाट भागेँ हेर्नु प्रकाश सर, भागेर कहाँ गएछु भन्दाखेरि पोजिटिभ
म आफै अब खाना खान गइसक्यो, तपाईँहरू कुरा गर्नु हे मनोज
होइन। अनि म गएँ, सुन्नु न, म गएँ अत्तालिँदै अर्को कोठामा गएको, अर्को कोठामा को रहेछ भनेको त पोजिटिभ, फेरि फर्क फर्केर यहीँ ठोकिन आएँ। यस्ता कुरा
पोजिटिभले फेरि हाँसी हाँसी यस्तो दिन्छ, जहिले हाँसे पोजिटिभ त, तर साँच्चै पोजिटिभ छ कि हाँसिरहन्छन् कि उनले जे भने नि हाँसिन्छन् उनी पोजिटिभजी, तर ठिकै छ अब जे भने नि हाँसिन्छन् कि पोजिटिभजीले।
म फेरि फर्केँ।
ए बाई the way मनमोहनजी, आज दिउँसो मैले एकछिन त्यो आधाआधी, ए राजु नै हुँदो रहेछ यहीँ, राजु नै आधा आधी चाहिँ मैले राजु र हाम्रो त्यो सोनमको कुरा सुनेको थिएँ, राजु रन्किरहेको देखाएको थिएँ। What was the main issue Raji भन्नु त? ल म तपाईँहरू भन्नुहोस्, तपाईँहरू छलफल गर्नु, मेन इस्यु के थियो? म चाहिँ अब खाना खान लाएँ, I stop here.
त्यो ऊ होला, त्यो तपाईँको चाहिँ ब्याङ्कमा लोन लिने कुराकानी होला, सेयर धितो राखेर।
के थियो? मैले आधा आधी मात्रै सुनेँ कि, पछि एकबार राजु रन्केको सुनेँ, अनि पछि उसको नि सुन्न पाइनँ, त्यो सोनमको नि सुनिनँ।
इपिएसलाई 30ले गुणन गरेर दिने भन्ने कुरा सोनामजीको हो।
के थियो, के थियो?
एनिवे त्यो यताउता अलिकति परिमार्जित गरेको छ, ब्याङ्कहरू डराइरहेको छ। इपिएस जसको चाहिँ कम्पनीको इपिएस कति छ त्यसलाई 30ले भाग के अरे गुणन गरेर दिने, मल्टिप्लाई 30 गरेर दिने भन्ने कुरा थियो।
त्यो
जस्तै
अनि होइन,
सोनमलाई, सोनम
अब
यस्तो सेयर होइन परमेश्वर कस्तो भने यस्तो त्यो सेयर लोन राखेको पैसा अनि त्यसैले उठाउँछ, त्यो घरको सम्पत्ति बेच्न पाउँदैन भनेर भन्नुभएको थियो।
बोलाउनु न, बोलाउनु न, के रहेछ कुरो फेरि?
अनि त्यहाँ किनभने त्यो बाउ छोरा सबैको सम्पत्ति चाहिँ बाको बानी लिन्छ भनेर के अरे बसन्त सरले आएर भनिदिनु भयो। अनि ठिक हुनु।
ए हो, ए अनि एकराजी तपाईँ त अहिले आउँदै यो सिजनमा त आउँदैन आउनु भने तपाईँको सुन्तला पनि खाइएन, के हो कुरो?
ए तपाईँसित भेट भएन र म गुरु,
हेप्नु हामीलाई माया मार्नुभयो कि हेप्नुभयो कि के भयो एकराजी?
तर आज होइन, आज एउटा रमाइलो चाहिँ के भएछ भने अस्ति राजाका जुलुसमा धेरै मान्छे भन्थे, आज पुतली सडकमा एउटा कुन चाहिँले 360मा चाहिँ नि एयरबड दिन्छु भनेछ है, बिहानै मान्छे भिड लाएर त्यो जुलुसमा भन्दा बढी मान्छे भेला
म आएन र गुरु पिकनिकमा।
होइन तर मनमोहनजी म आज उताबाट आइरहेको थिएँ होइन, म अलि उतै गएको थिएँ, कलङ्की कालीमेटतिर गएको थिएँ।
भएछ।
अनि त्यहाँबाट फर्किँदा चाहिँ हाम्रो माटसाबहरूको जुलुस चाहिँ कहाँदेखि थियो भने बौरमलदेखि ठ्याक्क चाहिँ म यता साइड लेनमा हिँडेँ, त्यहाँ यता सबै खाली देखेँ, किन खाली रहेछ भनेको अलि उतातिर चाहिँ त्यो बिजुली बानेश्वरको पुल छैन, त्यो पुलमा चाहिँ त्यो पुलदेखि उता चाहिँ अलि धेरै भिड देखेँ, ल जान्छु म साइड लेनमा अहिले छिरिहाल्छु भनेर म साइड लेनमा छिरेँ। अनि यता हेरेको त त्यो जहाँ पुल छ नि, जहाँ आर्क ब्रिज, आर्क ब्रिजदेखि त यस्ता माटसाबहरू सबै माटसाब माटसाब्नीहरू अब जो जो हुनुहुन्छ हाम्रो महिला शिक्षकहरू, माटसाब्नी नै भनौँ न, अब जे भयो नि, ए माटसाब्नी भन्नु मिलेन, मिस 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 माटसाब्नी भन्नु मिलेन, माटसाबको श्रीमतीको माटसाब्नी हुन्छ त, पढाउने मिस चाहिँ कसरी माटसाब्नी हुन्छ? कुरो म आफैले आफैलाई सोधेँ।
म्याडम हुन्छ, म्याडम दाजु, म्याडम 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 भन्नुपर्छ, madam.
हजुर madam, miss miss madam miss madam miss madam, मेरो पनि त थियो नि, मिस म्याडम थिएन हाम्रो म्याडमहरू कतिजना हुनुहुन्थ्यो, मिस पनि हुनुहुन्थ्यो हाम्रो, कस्तो करेक्टै यङ मिस हुनुहुन्थ्यो हाम्रो।
म सुतिरहेको थिएँ, म एक मिनट बोलेर सुत्न पाएँ, मलाई निन्द्रा लाग्नु थियो गुरु हजुरसित बोलौँ।
नबोल्नु त के तपाईँ फिनिसै हुनुहुन्छ र एकराजी हुनुहुन्न?
होइन होइन, त्यस्तो होइन नि गुरु, पाँचचोटि पर्सिया दिएर नि पास नहुने मान्छे आन्दोलन गरेर कहिले नि हुन्न। पाँचचोटि पर्सिया दिएकोलाई पास हुनुपर्छ, अनि त्यसपछि भएन भने त्यो अलग कुरा हो। कुरो हुन्न। पाँचचोटि इन्टरनल पर्सिया दिने बेला नि मास्टरमा पास भएन भने आन्दोलन गरेर हुन्छ।
मेरो नि खाना खाने बेला हुन थाल्यो दाजु। ल दाजुहरू, प्रकाश दाजु, एउटा लास्ट क्वेसन मेरो छ है।
हजुर
अब यो एक हप्ताभित्र म के आशावादी गरेको छु, के आशावादीमा छु भने एचआरआरले अल टाइम हाई ब्रेक गर्छ जस्तो लागिरहेछ मलाई, मेरो विचार।
not in within one week.
ठिक छ, 15 दिनै लगाउला।
कुरो भने क्लियर गर्नुपर्छ, जब पब्लिकली बोलेपछि क्लियर। अब भयो भने राम्रो सुपर डुपर भइगयो, भएन भने भएन त भएन।
हजुर, यो चाहिँ यात्रा म्याक्सिममली चाहिँ उसको चाहिँ अगाडि बढ्ने धेरै देखिएको छ चान्स होइन त?
होइन, मैले फ्याक्ट्सहरू भनिहालेँ त, मैले फ्याक्ट्सहरू यसको के छ भनेर भनिहालेँ।
हो त। अब तपाईँको 1100 समथिङमा रोकिएको थियो, 56 समथिङमा कतिमा थियो, त्यसलाई ब्रेक गर्यो भने त अगाडि कति जान्छ भन्ने कसैलाई थाहा हुँदैन नि त।
अब त्यसैलाई किन
अब सबै पब्लिक त्यसैमा लागेको छ।
त्यही भएर त मैले यसको नाम भर्जिन भनेर के राखेको थिएँ त मैले, अहिले तपाईँले भन्नुभएको थियो होइन भर्जिन।
हो त, हो त। हजुरले मलाई नै हो त। ल
यहाँ यति वर्ष पुगेको यति वर्ष नपुगेकोले जागिर खान मिल्छ भन्ने छैन नि गुरु।
ल मैले असो तपाईँहरू मनपर्ने मान्छे भएर म माथि आएर यसो
पहिला सुन्नु न, अनि होइन क्या, चारचोटि पाँचचोटि पर्सिया दिएर नि फेल हुने मान्छेलाई अनि त के अरे अहिले आन्दोलन गरेर हुन्छ र?
ल दाजु, धन्यवाद, बोल्न पाइयो, खुसी लाग्यो।
अनि आज गभर्नरलाई बिदाई गर्न गएका भृकुटी मण्डपका टिम कतिजना भए, के भयो, कसो गरे, चा खाए खाएनन्?
ओ ए by the way Manmohanji, before I stop here, त्यो भृकुटी मण्डपमा गएर मैनबत्ती जुलुस कि
हो त।
Good night.
मैनबत्ती बाल्ने भन्ने कार्यक्रम नि मैले हेरेँ, हेर्नुहोस् है, त्यो फोटोमा हेरेँ भने भिडियोमै हेरेँ मैले। त्यो त्यहाँ भृकुटी मण्डपमा कता हो, मलाई त्यो साथीले जुन अहिलेको त्यो ट्विटर देखाएको थिएन, ट्विटर देखाएको थियो नि मलाई, उहाँको मोदीको ट्विटर देखाउने साथीले भृकुटी मण्डपमा यो भइरहेको रहेछ भन्यो होइन, यो भइरहेको रहेछ भने अब मुख हेरौँ त को रहेछ, हाम्रै मनमोहनजी रहेछन् कि हाम्रै राजी रहेछन् कि को रहेछन् हेरौँ त यसो भनेको एउटाको मुख देखाएको थिएन, सबैको हात हात मात्रै देखाएको थियो। हात चाहिँ अगाडि मैनबत्ती बालेको हात चाहिँ देखाएको थियो, मुख चाहिँ एउटाको देखाएको थिएन। मनमोहनजी तपाईँ नि हुनुहुन्थ्यो क्या हो कुरो, के हो कुरो त यस्तै आयो मलाई यहाँ। के हो मनमोहनजी तपाईँ
म त गइनँ ससुराको ससुरा बिदा हुँदाखेरि म चाहिँ नि त्यति खुसी छैन हेर्नुहोस्। जे भए नि अर्थतन्त्र जोगाएको भनेका छन् ससुराले। त्यसैले ससुराको त्यो त्यस्तो खालको बिदाई गर्नु हुँदैन।
हो त। Reality is reality. You cannot deny the facts. You can make everything fake, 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 but you cannot deny the facts. You cannot deny the visible results.
मनमोदीजी, हाम्रो मनमोदी sir, हाम्रो भौमानको केसले के होला सेयर मार्केटलाई?
ल, I stop here. ल, अब तपाईँहरूको पालो। I stop here.
अब यो भौमानको केसले के हुन सक्ला त सेयर मार्केटलाई?
भगवान काण्ड त अस्ति नै सकिएको, केही नै गर्दैन बिचरा, उसको त सिद्धियो त राजनीति, सिद्धियो सिद्धियो।
अब अध्यक्ष हुन पाउँछ नि पाउँदैन तिनी?
पाउँदैनन् फेरि, अब हिरासत गएपछि त जेलै गयो, अब त जेल हो नि। अस्तिसम्मको
ए भइसक्यो।
हिरासत थियो, अस्तिसम्म हिरासत थियो, अब जेल हो।
यो रेशम चौधरी जस्तै हुने हो तिमी पनि, अब म अध्यक्ष बन्न नपाउने।
पाउँदैन।
अहिले त अब ऊ भइसक्यो होइन नि त, के अरे कसुरदार ठहर त भइसक्यो होइन नि त, पाउँछ नि भने मैले चाहिँ।
जेल पठाउने आदेश भनेपछि हिरासत पठाउने आदेश होइन नि त। रिमान्डको लागि पक्रेको भए पो ल भनेर हिरासतमा बुझ्ने हो। अब जेल पठाउने भनेपछि कसुरदार ठहर भएकै त भयो नि अब, होइन र? के के हो?
अन्तिम फैसला भने सर्वोच्चमा लाग्ने हो कि भने मैले चाहिँ। के हो होला?
दाइ, त्यो त अब आदेश के आएको छ श्रीमानको, त्यो हेर्नुपर्छ दाइ।
श्रीमानले के भन्नुभयो थाहा छैन, तर अहिलेको त हिरासत होइन नि त। हिरासतमा लिएर अनुसन्धान गर्ने
होइन होइन, अहिलेको यसो सरसर्ती हेर्दा चाहिँ पूर्वपक्ष हो।
अहिले पूर्व पक्ष भयो अरे।
पूर्वपक्षको लागि चाहिँ नि उतैबाट लड्नु पर्यो उहाँले।
पूर्व पक्ष भयो
अँ
पूर्वपक्ष होइन भने पूर्वपक्षका लागि थुनामा, ए थुनामै भयो होइन, हिरासत
चाहिँ।
अँ अँ अँ
भनेको
पूर्व पक्ष हो नि मनोहर सर।
अँ। त्यो आरोप त ऊ भइसकेको छैन, अभियुक्त त आरोपमा परिणत भइसकेको छैन नि त।
पूर्वपक्ष नै भयो। त्यसो अस्तिको हिरासत भन्दा अब जेल अलि सुखमय हुन्छ केटोलाई। अब त्यो अँध्यारो कुना बसेर चाहिँ सुत्नु पर्दैन।
अँ। ए, अब त खतरै मोज हुन्छ होला नि त।
हाम्रो यो टोपबहादुर रायमाझी स्टाइलको हो कि होइन?
अलि रमाइलो हुन्छ। हो, अब चाहिँ अलि अलि सुख, त्यो हिरासत अलि यातनादायी हो कि, अलि झ्याउ लाग्दो हो। जेल चाहिँ अब दाजुलाई राम्रै हुन्छ।
टोपबहादुर रायमाझी जसरी गएको छ पूर्व पक्षको लागि थुनामा, त्यस्तै हो त।
अहिले हिरासत त हाम्रो रविन्द्र मिश्र र धवल शमशेरले बेहोरे छन्। रविन्द्र मिश्रले मासुले त मासुले भन्छन् अरे, धवल शमशेरले फेरि पनि
हो हो, हो।
काजु माग्छन् रे,
केटाहरूलाई रमाइलो भयो। धवल शमशेरले पनि के माग्छन् अरे, हैरान छ अरे जेलरहरूलाई, कहाँ ल्याएर दिने।
काजु किसमिस माग्छन् रे,
काजु किसिम मागिरहेछन्।
सँगै सँगै राख्या होला नि त टोलीलाई।
काजु बदाम।
होइन, मान्छेले खालि लुट लुट भन्छन् के अरे। अब हाम्रो इच्छाराज तामाङ जानुभयो, चिरञ्जीवी वाग्ले जानुभयो, खुमबहादुर खड्का जानुभयो होइन, रवि लामिछाने जानुभयो। अब बिस्तारै बिस्तारै मान्छे त गइरहेको नि त। अब टोपबहादुर रायमाझी जानुभयो, अनि के अरे मोहम्मद अख्तर आलम भन्ने पनि जानुभयो, अर्को त्यो एउटा खोबारी राई भन्ने पनि त्यहीँ गएर मऱ्यो क्या अरे कता कता के के। अब जे होस् भए दुई चारजना छन् त, गइरहेको नि त। खासै के हात्तिर सबैले उन्मुक्ति त पाएन।
जेपी गुप्ता, गोविन्दराज जोशी,
गोविन्दराज जोशी जानुभयो, धेरैजना जानुभयो त, गए नि।
जेपी गुप्ता, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले होइन, धेरै गयो नि।
हो त, गए, नगएका त होइनन् नि।
त्यो के अरे जेपी गुप्ता त मन्त्री हुँदै जेल गएको नि, मन्त्री बहाल मन्त्री बाबाला।
जेपी गुप्ता गए होइन, जेपी गुप्ता गए, धेरैजना गए त, जान त मान्छे नगएका त होइनन् कि। अनि हाम्रो विजय गच्छेदार पनि दुई चार महिना बसेरै आएको के अरे, कता गयो त मान्छे चाहिँ?
त्यसो त अब सकियो नि राजनीति, एकचोटि डामेपछि त सकिहाल्छ नि राजनीति। भनेपछि अब के हाम्रो गोल्डी दाजु हुन्छ नि त अब सभापति?
मेरै दाजुभाइ हुन्छन्। खाने चाहिँ अर्यालले हो, जहाँ जे खाए पनि। अब चाहिँ अरूको त विकल्पै छैन नि।
अर्याल त अब घडियाल हुन गयो नि।
म नि यहाँ खाँदैछु है, मनमौजी खाइरहेको छु है म सभा।
सही हो।
परिवर्तन सर त आज के हो, एकदम खुस खुस मुद्रा हुनुहुन्छ त के हो परिवर्तन सर?
होइन, जसरी खाने नि मेरै दाजुभाइले भन्नुभयो, मैले खाइरहेको छु है भने हो, मिलेर संयोग मिले भएर।
के यो संयोग मात्रै हो त?
ओपन सेक्रेट हो, संयोग होइन।
मेरो टिकटकमा चाहिँ नि खालि चाहिँ नि सेकेन्ड ह्यान्ड गाडीको मात्रै विज्ञापन आउनु थाल्यो भनेपछि के बुल आउँछ त मैले गाडी किन्छु कि क्या हो? यो मेरो मनको कुरो बुझे जस्तो टिकटकले पुरानो गाडी देखाएर हैरान पारेको।
अब राजसभामा, अब मनमोहन सर, अब राजसभामा दुई ग्रुप चाहिँ ठ्याक्कै देखिने भयो अब चाहिँ, गोल्डी दाजु र तपाईँका अर्याल बन्धुको।
यिनले 159वटा गाडी बेच्ने पुराना एउटा किन्न पर्यो कुरो।
राजसभाको पनि बिचमा अब एक लेभलका नेताहरू हुँदाखेरि आश लागेको थियो, लास्टमा तोसीमा र त्यो अर्की कान्छी अधिकृत के अरे तिनी अधिवक्ता ती दुईटी पनि उस्तै हावा हावा रहेछन्। अब यिनीहरूले नि खासै उहाँलाई पनि देखिएन। अब स्वर्णिम एउटा उसको अब त्यो अरू पनि विवादास्पदै छन् होइन, जात्रै यिनीहरूको पनि खै विधि विधान अनुसार सुशासन भन्ने कुरा त यस्तै यस्तै भयो।
गोल्डी दाजु छ नि त, गोल्डी र त्यो सोभिता त ठिकै जस्तो लाग्छ मलाई, त्यस्तो विवाद के छ र उसको पनि।
सविताको पनि मेच्युरिटी भएन कि मेच्युरिटी देखिएन। अब अर्की पनि स्ट्यान्ड मात्रै गरिन् एउटा त्यो हाम्रो गोल्डीको चाहिँ नि अलि छ कि जस्तो लागेको छ भिजन पनि, दुई चारजना अरू पनि छन् त, तर त्यति हुँदाहुँदै पनि यिनीहरूले पार्टीको विधानहरू अनुसार होइन एक्सपान्सन गर्ने पनि पार्टीको सङ्गठन विस्तारमा अलि त्यस्तो एग्रेसिभली लागे जस्तो त छैन।
अर्की त इस्टर्न बाजे हुन्। गोल्डीको छ, अरू पनि राम्रो छ नि त त्यसमा, अब शिशिर खनाल राम्रो छ मान्छे।
यतै अलमल्ली खै यिनीहरू पनि खासै मेरो घर हुक्का,
त्यसमा पार्टीमा राम्रो मान्छे छ नि, त्यो शिशिर खनाल छ त।
खै मेरो घर हुक्का नगरिकन मर्ने भयो भने जस्तो राजसभा नि बैंस नआउँदै टुङ्गिन्छ जस्तो
शिशिर खनाल छ, त्यसपछि त्यो अर्को के अरे परिवार भन्ने परिवार छ नि एउटा परिवार, त्यो पनि ठिकै छ मान्छे। त्यसपछि अर्को अलिक चतुर मान्छे छ मनिष झा, तराईको बाहुन।
छन् त।
त्यो
तर जस्तो जस्तो तिनीहरूले जसरी चाहिँ नि उसका बेला रवि लामिछाने उता जाँदाखेरि पोखरा आउँदै जुलुस निकालेर जुन खालको काण्ड मचाए नि, त्यसले अलिकति यिनीहरूको पनि चुप लाएर बस्या भए धेरै भलाद्मी भएर बस्नु पर्थ्यो, फिनिस भयो कि खास कुरो त्यो हो।
तर यो अब गोल्डी दाजुसँग हुन्छ जस्तो लाग्छ। शिशिर खनाल यिनीहरू चाहिँ जुन पछि काङ्ग्रेसबाट गएकाहरू चाहिँ गोल्डीको टिममा हुन्छन् होला। अब कोर सदस्य चाहिँ अब अर्यालतिरै हुन्छन् होला।
दिन आउँदाखेरि राप्रपा जाग्छ भनेको राप्रपालाई नि अब फिनिस बनाइदिए। अब कमल मेरो मिज्जू चाहिँ नि अब त्यसै फिनिस भइगए। अब के हो त खास, अब यति नै भाइले लुटेर खाने हो नि त देश लास्टमा।
घुमीफिरी केपी ओली तिन भाइ त अब तिन भाइमा त तपाईँका बड्डा भाइ त अब जाला नि त, अब 84मा नलड्ला नि, लड्ला नि त, लड्दैन होला नि अब।
हो, तपाईँले भनेको सही हो।
ए त्यो ड्राइभर लाउन्जेली पनि चाहिँ नि नछोड्ने के गर्ने खै।
अब सभापति नहुने भएपछि अब प्रधानमन्त्री हुनु छैन, सांसदका लागि के लड्ला नि त, लड्दैन नि।
अब चाहिँ नलड्नु पर्ने हो।
सभापति हुन नपाउने भएपछि, अब प्रधानमन्त्री हुन नपाउने भए, अब त्यो भएपछि खासै इच्छा हुँदैन नि त डाइपर लाउने कुरा।
बाउ छँदै छोरा पराउँदैन, गु पुछेर भए नि हुन्छन्।
होइन, विधानले दिँदैन, अब त हुन्छु भनेर कहाँ पाइयो।
अब पाउँदैन नि त। अब काङ्ग्रेसमा कि शेखर हो कि गगन, दुईटा मध्ये एउटा होला। परिवर्तन सरको पार्टीमा के छ हौ परिवर्तन सर, कसलाई बनाउने हो तपाईँहरूले?
मलाई चाहिँ माओवादी सकिन्छ भन्ने लाग्थ्यो। बिस्तारै अहिले निर्वाचन यताउता स्थानीय निर्वाचनहरू हेर्दाखेरि यताउता हेर्दाखेरि माओवादीको जबरजस्ती हुने भयो, गर्ने के हो अब? यो खेल पनि बिजिरहने भयो।